धेरै अबेर हुन लागिसक्यो, छिटो गरौँ न त भनेदेखि चाहिँ आधी तुफान आउँछ, आधी तुफान आउँछ। अहिलेको रवैया हेर्दाखेरि म पनि भन्छु त्यो यो सरकारै चल्न हुँदैन। म साँच्ची भनौँ कि अब के गर्ने, के गर्ने? सुशासन दिएको छ, सुशासन दियो भने त चल भन्छु, अलि अस्थिरता भए पनि केही छैन। सुशासन कार्यकारीतिर नेक्स्ट चुनाव हुनैपर्छ, संसदीय व्यवस्था चुनाव भयो भने नेपाल डुब्यो।
भारत नेपालको सम्बन्ध र चौथावालीको भ्रमणले के देखाउँछ डाक्टर राजनीति?
यस्तो भेटघाटमा सधैँ नरम कुरा हुँदैन, कडा कुरा पनि हुन्छ। यस्तो भेटघाटमा चाहिँ नभन्दा नि सबै हो चमी चमी होइन, आप क्या कर रहे हैं, अन्त उनले पनि तपाईँ हामीले के गरे भने भेटघाट भनेपछि कडा कुरा पनि हुन्छ। देउवा ओलीलाई त्वम शरणम गरेर जे ओली गर्छ गरोस्, मलाई चाहिँ प्रधानमन्त्री दिवसमा बसिरहेको छ। ओली जुनमा पनि त्राइमाम त्राइमाम मलाई यिनले ढाल्छन् भनेर बसिरहेको कि यस्तो अस्थिर अवस्थामा चाहिँ नि यसलाई तिनै ओला टाउकोलाई चाहिँ नि मेरो विचारमा हामी त विश्वास गर्दैन, भारतले के विश्वास? तुच्छ घटिया तल्लो स्तरको बोली एउटा बालकमाथि, प्रधानमन्त्री हो बाबा, यो त कुनै तल्लो कार्यकर्ता होइन, प्रधानमन्त्री। र उसलाई जवाब हृदयले राम्रो छ दनक दियो र चाहिँ नि जनताको आवाज बोलेको हृदयले अहिले।
डाक्टर साहब स्वागत छ यता।
Thank you.
अब आज राष्ट्रपतिले संसदमा बजेटको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यही अनुसार बजेट पारित हुने भन्ने कुरा सदा चाहिँ हुने कुरा आज हुँदैछ 3 बजेको संसद कार्यक्रममा। यसले यी विभिन्न कुरा हुँदाहुँदै यो त नियमित प्रक्रिया भइ नै हाल्यो, तर राष्ट्रिय राजनीति हेर्ने हो भने बिचमा रेशम चौधरी पक्राउ, त्यसपछि छोड्ने, बिचमा रविन्द्र मिश्रलाई चाहिँ दुर्व्यवहार गरेका कुरादेखि लिएर अहिले रिले अनसन बसिराखेका कुरा र भारतका विजय चौथावाले आएर सबै पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री लगायत गृहमन्त्री, देउवा पत्नी र परिवारलाई नै भेटेका कुरा र बाबुराम भट्टराईको भारतसँगको सम्बन्धित क्रियाकलापले अलिकति चर्चा पारिरहेको छ। यी सबै कुरा मैले जुन ब्याकग्राउन्डमा भन्दैछु यही विषयमा अलिकति मजाले कुराकानी गर्ने क्रममा के लाग्छ डाक्टर साहब, भारत र नेपालको यो जुन किसिमको सम्बन्ध र नेताहरूले दौडधुप गर्छन् भेट्नमा, उहाँका पनि व्यक्तिहरू यसरी आउँछन् प्रमुख व्यक्तिहरू, र यहाँ अलिकति चर्चा रहन्छ र कहिलेकाहीँ कम्फर्टेबल सरकारको कुरा पनि गर्छन् भारतसँग सम्बन्धित। तर बाबुरामले भने कि भारतको कम्फर्टेबल यो सरकार होइन पनि भन्दैछन् बाबुराम अहिले। यो भारत नेपालको सम्बन्ध र चौथावालीको भ्रमणले के देखाउँछ डाक्टर राजनीतिमा?
चौथावाले यहाँ पहिचोटि आएको होइन, धेरै आइसक्यो उहाँ। इनफ्याक्ट नेपालको पोलिटिक्समा मानेर विदेश नीतिमा चाहिँ नि राम्रो जानकारी राख्ने मान्छे हो। उहाँले बीजेपीको I think बीजेपीको तर्फबाट नेपाल हेर्ने उहाँलाई नि त्यो जिम्मा दिएको छ कि। सो उहाँ धेरै आइसक्यो, मैले पनि एकचोटि भेटेको छु, उहाँ एकचोटि मैले भेटेको छु। सो उहाँहरू अहिले आउनु मतलब के भनेदेखि मलाई चाहिँ बुझ्न आएको नेपालको स्थिति के छ। फेरि राजाबाजुको यो दुईवटा त आन्दोलन भइसक्यो है, यतापट्टि चाहिँ अब प्रचण्डको हुङ्कार सधैँ भइरहेको छ। माने नेपालको यस्तो अराजनीति माने अस्तित्वमा सायद भारतमा चिन्तित भएको छ कि, किनभनेदेखि ओपन बर्डर छ, उनलाई पनि समस्या के छ भने चाइनाको दबदबा छ यहाँ। अहिले नेपाल कम्प्लिट चाइनिजमै ब्लकमै गएको जस्तो भइसकेको छ। सो उनले पनि बुझेर के हो त तिमीहरूको पोलिटिक्स कुन हिसाबमा कता गएको छ, तिमीहरूको विदेश नीति के हो यो भनेर सायद त्यो सबै बुझ्न भनेर आएको हुनुपर्छ। मलाई लाग्दैन कि उनले यहाँ निर्देशन दिन आएको या पहिले पहिले जमाना भयो के हुन्थ्यो, भारतीय जो आए पनि ओ हामीले यहाँ दखल दिन आएको, हाम्रो यहाँ चाहिँ नि के ठुलो दाजुको चाहिँ नि हैसियतले यहाँ हाम्रो चाहिँ दबाब दिन आएको भन्थे नि। यसपालि त्यो चाहिँ भनिएको छैन। किनभनेदेखि मैले देखेको अनुसार चाहिँ हेर्नुहोस्, 8-9 वर्ष भयो ओली जबदेखि जितेर आयो नि इलेक्सन, तबदेखि भारत एकदम चुप्लाएर बस्यो। भारतले के देख्यो भने ओली आयो, ऊ कम्प्लिट एन्टी भारत भएर आएको हो। त्यसपछि ओलीको प्रचण्ड सरकार पनि बन्यो, कम्प्लिट कम्युनिस्टको दबदबा भयो, चाइनिजहरूको धेरै बोलाबाला हो यहाँ, हामी बिआरआईमा गइसक्यौँ। सबै हेर्दाखेरि भारत एकदम चुप्प लाएर बसेको थियो। मैले नै देखेको चाहिँ धेरै नै चुप लाएर बसेको थियो, औपचारिकता पुरा गरेको थियो। अहिले आएर फेरि अलिकति चासो लिन थाल्यो। हाम्रो लागि त्यो किन राम्रो छ भनेदेखि ब्यालेन्स हुनु पर्यो। हाम्रो अहिले कम्प्लिटली चाइनिज तर्फ, पहिले जमाना के थियो, जे भए पनि इन्डियाले गर्यो, इन्डियाले यो गर्यो, इन्डियाले दबाब दियो, इन्डियाले मात्र दोष दिन्थ्यो नि। अहिले जाके त चाइनिजले कम्प्लिट हामीलाई गइसक्यो र ओलीजीले बिआरआई अन्तर्गत के के सही गरेर आउनुभयो त्यो बारेमा थाहा छैन। सो भारतलाई त्यो पनि चासो चाहिँ परेको छ, किनभने बिआरआई भनेपछि एक प्रकार चाइनिज ब्लकमै हामी गयौँ कि त्यो बिआरआईको अहिले सुन्दाखेरि एड होइन, त्यो मोरलेस लोन जस्तो हो र उनीसँग हाम्रो यसरी साँठगाँठ मिले जस्तो लाग्छ। त्यो हो भने त डरलाग्दो हो। त्यसरी अहिले चौथावाले चाहिँ नि खालि बुझ्न पनि आएको हो र चाहिँ त्यसपछि अब कसरी अगाडि बढ्न सक्छ, स्थिरता कसरी आउला भनेर त्यो सबै हेर्न आएको जस्तो मलाई छ।
होइन, अर्थमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री सबै व्यक्तिहरूलाई भेट्नुले यो सरकार जस्तै बिचमा गगन थापा लगायतका व्यक्तिले भने यो गभर्नरको प्रक्रियालाई नै सरकार ढल्ने अवस्था अब हामी सहन सक्दैनौँ भन्ने कुरा गर्दा गर्दै यसरी भ्रमणलाई चाहिँ मजाले ध्यान दिएर भिजिट गरेको सबैसँग चौथावालीले यो योभन्दा अगाडिको भ्रमणमा पनि उनको चर्चा र यहाँ राजनीतिमा रहेको प्रभाव थियो क्या डाक्टर साहब?
एउटा बचाउनु न, आज तपाईँ एउटा विचार गर्नु, आज भारतले कुन चाहिँ हाम्रो नेतालाई विश्वास गर्ने? प्रचण्डलाई विश्वास गर्ने, ओलीलाई विश्वास गर्ने, देउवालाई विश्वास गर्ने?
तर जनयुद्ध गरेको त उहीँ बसिरहेको नि प्रचण्ड बाबुराम नि।
हो, करेक्ट, बसेका हुन्। भारतले त्यही हिसाबले आशा पनि गरेको थियो यिनीहरू कम्प्लिटली भारतीय इन्फ्लुएन्समा हुन्छन् भनेर। त्यो त ठिकै उल्टो भइदियो। यहाँ त नेपाल त भारतीय इन्फ्लुएन्स भइदियो कि चाइनिजको इन्फ्लुएन्समा गइदियो। कुरा त त्यो पऱ्यो, किन ओली बिचमा पऱ्यो। र जनयुद्धको अघि एउटा व्यक्ति जनयुद्ध खिलाफमा, कम्प्लिट खिलाफमा ओली थियो, तर त्यो ओली फेरि एन्टी भारत पनि भइदियो। गर्दाखेरि भारतले पनि के कसरी अगाडि बढ्ने, कुन चाहिँलाई विश्वास गर्ने? ओली जनयुद्धमा उता नबसे पनि टोटल एन्टी भारत, प्रचण्ड उता बसे तापनि यहाँ आए चाहिँ नि भारततिर चाहिँ नि कुनै खास चाहिँ इन्ट्रेस्ट ऊ त देखाएन, बरु ओलीसँग मिलेर चाइनातिर कम्प्लिट घपलक्कै गइदियो। सो नो नो, यो होल थिङ चाहिँ नि भारतले अहिले हेर्दाखेरि चाहिँ नि उसको विचारमा चाहिँ नि हामीहरूको अहिलेको स्थिति चाहिँ नि टोटल चाइनिजतर्फ गएको छ। र उसले पनि अहिले सरकार किन ढाल्न चाहँदैन भनेदेखि कसलाई विश्वास गर्ने, कुन चाहिँ आज तपाईँ र मैले पनि कुन चाहिँ यहाँ तिन टाउकोमा कसलाई विश्वास गर्नुहुन्छ? कसै पनि छैन नि। आज एउटा कुरा बोल्छ प्रचण्ड अस्ति भन्थे म सरकार, हामी सरकार ढाल्छौँ, अहिले भन्छन् चाहिँ अब हामी क्रान्ति गर्ने भन्छन्। दुई दिनमा त्यो त बोली फेरिएको छ। देउवा ओलीलाई त्वम शरणम गरेर जे ओली गर्छ गरोस्, मलाई चाहिँ प्रधानमन्त्री दिवसमा बसिरहेको छ। ओली जुनमा पनि त्राइमाम त्राइमाम मलाई यिनीहरूले ढाल्छन् भनेर बसिरहेको कि यस्तो अस्थिर अवस्थामा चाहिँ नि यसलाई तिनैवटा टाउकोलाई चाहिँ नि मेरो विचारमा हामी त विश्वास गर्दैन, भारतले के विश्वास गर्छ? गर्दैन।
तर मजाले भिजिट गरे नि त सबैले, व्यक्तिगत रूपमा भेटिरहेको छ नि त।
उसो भेट्छ नि त,
त्यो उनको स्वार्थ हुनसक्छ अथवा यहाँ कुनै किसिमको धक्का हुनसक्छ।
स्योर होइन होइन, त्यो त उसले बुझ्नु पऱ्यो नि त। मान्छे भेटेपछि त बुझिन्छ, मान्छे नभेटिकन तपाईँले अनुमानित कुरा गर्नुहुन्छ नि त। अब ओलीलाई भेट्यो, तिमीहरूको विचार के छ, चाइनिजसँग सम्बन्ध के छ, हामी चाहिँ सम्बन्ध कस्तो राख्छौँ? यस्तो भेटघाटमा त हेर्नु, यस्तो भेटघाटमा सधैँ नरम कुरा हुँदैन भयो, कडा कुरा पनि हुन्छ।
मोदीले पनि उहाँ भेटेकै थियो ओलीलाई बाहिर।
यस्तो भेटघाटमा चाहिँ नभन्दा नि सबै हो चमी चमी होइन, आप क्या कर रहे हैं, अथवा उनले पनि तपाईँ हामीले के गरेर भने भेटघाट भनेपछि कडा कुरा पनि हुन्छ। त्यो चाहिँ अब त्यहाँ उसले सबै नेता भेटेको छ, पहिला त बुझ्नै हो, दोस्रो कुरा चाहिँ सल्लाह पनि दिनु सक्छन्, सल्लाह दिन सक्छन्, सल्लाह लिन पनि सक्छन्। त्यो मेरो विचारमा अरू त केही पनि छैन। तर अहिले चाहिँ नि भारतले ढाल्न जाला जस्तो लाग्दैन, किनभने कसलाई विश्वास गर्ने, ढाल्या मतलब इन्डियाको इन्फ्लुएन्स जानु पर्यो। तर यो कसरी यो तिनवटामा कसलाई पनि विश्वास गर्नु सकिँदैन नि। कङ्ग्रेसमा अहिले देउवालाई त उसले कङ्ग्रेसीहरू बाई नेचरबाट नै भारत त्यो ढल्किन पर्ने हो। डेमोक्रेसी 7 सालदेखि हेऱ्यो भने कङ्ग्रेसीहरू सधैँ भारततिर ढल्केका हुन्, कम्युनिस्टहरू सधैँ कि युएसएसआरतिर कि चाइनातिर, युएसएसआर कम्युनिस्ट भन्थे या चाइनिज कम्युनिस्ट भन्थे नेपालका लागि। सो यो कम्युनिस्ट सधैँ उतातिर ढल्केका, डेमोक्रेटिक कङ्ग्रेस यता ढल्क्यो, तर देउवाले कम्प्लिट चेन्ज गरिदियो। देउवाले आएर त कोही ओलीसँग मिलेर त र प्रचण्डसँग मिलेर त त्यो त खत्तमै पारिदियो, ऊ त बिल्कुल कम्युनिस्ट ढल्किदियो, मतलब भाइ कम्युनिस्ट भइदियो। आज इन्डियाले देउवालाई अब यो चेन्ज हुँदा मात्र देउवा प्रधानमन्त्री इन्डियाले पत्याउला पत्याउँदैन, चेन्ज हुने बित्तिकै प्रधानमन्त्री प्रचण्ड उसले पत्याउँछ पत्याउँदैन। जतिसुकै इन्डियामा बसेर त्यत्रो चाहिँ उनीहरूले चाहिँ हेल्प गरेर चाहिँ नि यो हाम्रो जनयुद्ध टुङ्गो लाउन हेल्प गरे तापनि प्रचण्ड यहाँ आएर त भारततिर त उही कुनै चासो अलिकति राम्रो सम्बन्ध होस्, ओलीले त्यत्रो बिगार्दाखेरि राम्रो सम्बन्ध होस् त्यो गएन। देउवाले थाहा छ कि ओलीले चाहिँ सम्बन्ध बिगारेछ, तर भारतसँग सम्बन्ध बिगार्नु हुँदैन है भनेर त्यो पनि उसले गरेन। भन्दाखेरि भारतले कसलाई विश्वास गर्ने? त्यसले भारतले सरकार ढाल्छ भन्ने त्यो त मलाई विश्वास छैन, किनभने कसलाई दिने त नेतृत्व भन्ने बित्तिकै उसलाई समस्या छ।
यहाँ के खिचडी पाक्दैछ भन्ने कुरा जस्तै डाक्टर बाबुराम भट्टराई जुन हिसाबको उहाँको छाप भारतसँग छ र मान्छे बुझेका छन् जनयुद्धका कुरा, उनी कमान्डर र अहिले उनको छोरीसहित पूर्व राजदूतहरूसँग मिटिङ गरेको भिडियो मजाले उनको त्यहाँ व्यवस्थित कुराकानी गरेको कुरा सुनियो र अहिले त्यो विषयलाई चर्चा लिन सकिन्छ। बाबुरामको कुनै शक्ति छ नेपालको राजनीति र भारतसँग सम्बन्धित कुरालाई केही यताउता गर्न सक्ने अझै पनि?
बाबुराम आफ्नो स्पेस खोज्दैछन्। यहाँ त के भएको छ, ज्ञानेन्द्र पनि स्पेस खोज्दैछन्, प्रचण्ड पनि मन्त्री प्रधानमन्त्री कहिले हुन्छ स्पेस खोज्दैछन्, देउवा पनि आफ्नो प्रधानमन्त्री स्पेस, सबै स्पेस खोज्दैछन्। बाबुरामको अहिले पोलिटिकल स्थिति त बिल्कुल नाजुक छ, because उनी चाहिँ नम्बर 1 भारतमा बसेर पढेका र भारतमा नेताहरू निकै चिनेका र सुरुमै चाहिँ नि भारततिर ढल्केका र उनले नै गरेर चाहिँ नि भारतमा चाहिँ त्यो राउन्ड टेबल कन्फरेन्स गराइदिया भन्ने कुरा त्यो सबै हामीलाई थाहा थियो।
त्यो युद्धको टाइममा। सो हामीले पनि बाबुराम भारतीय पक्षका हुन् भनेर बुझेका थियौँ। पछि गएर बाबुरामको पछिको क्रियाकलाप हेर्दाखेरि चाहिँ त्यो होइन रहेछ, उनी पनि जता मल्को उतै ढल्को गर्दा रहेछन्। आज बाबुरामको पोलिटिकल स्थिति त बिल्कुल नाजुक छ। उनीहरूको पोलिटिकल स्थिति त उनको त ग्रुपै छैन, के छ भन्नु त केही पनि छैन। पार्लियामेन्टमा कतिजना मान्छे छैन भने एउटा जुलुस निकाल्न सक्दैन बाबुराम। भनेदेखि बाबुरामको त उनी प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री भएको नाताले उनले जे सहुलियत पाउँछन्, जे उनको धाकधुक हुन्छ, त्यो भूतपूर्वको मात्रै हो र भारतसँगको पुरानो जमानाको सम्बन्ध मात्रै हो, त्यति मात्रै।
तर के के यहाँ चर्चा भइहाल्छ बाबुरामले के गर्न लाग्यो,
र त्यसमा उनले अब आफ्नो आफ्नो प्रबुद्ध जमाउनलाई, जनतामा आफ्नो एउटा इम्प्रेसन गर्नुको लागि उनी भारत पनि गए, छोरीलाई पनि लगे, उसलाई भेटे, उसलाई भेटे, उसलाई ओहो बाबुरामले त के के नै गर्न आँटे भनेर एकातिर जनताले त्यो गर्न परेको छ। अर्को चाहिँ नेताहरूलाई पनि हेर है, मेरो सम्बन्ध भारतसँग एकदम राम्रो छ नि त, तिमीहरूलाई म पदमा पुर्याउन सक्छु, म तिमीहरूलाई चाहिँ हेल्प गर्न सक्छु, किन भारतसँग मेरो सम्बन्ध यो छ भनेर त्यो देखाउनु पनि हो।
घुमाउन सक्छु।
यहाँ त प्रचण्ड धम्की धम्की दिइरहेका छन्, देउवा तम शरणम गरिरहेका छन्, बाबुराम चाहिँ नि यसै गरेर आफ्नो प्रबुद्ध जमाउनु खोजेका सबैको आफ्नो आफ्नो सबै स्वार्थमा डुबेका छन्। नेपाल राष्ट्र जनताको लागि त कोही पनि डुबेका चाहिँ छैन, कोही पनि डुबेका छैन, not one, not one.
जस्तै डाक्टर साहब यहाँ राजाका कुरा गरियो, राजा राजतन्त्रवादी गणतन्त्रवादी भन्ने कुराको लडाइँ पनि सामाजिक सञ्जालमा देखिन्छ, भिडन्तै देखिन्छ। तिनकुनेको घटना हेर्ने हो भने त्यहाँदेखिको कुरा हामीले कुराकानी गरिसकेकै छँदैछौँ। अब अहिले हृदयेन्द्रको कुरा आयो, उनले स्ट्याटस लेखे होइन, सबैको विचारलाई सम्मान गर्नुपर्छ, एकजना नायिकाले बोलेको कुरा लिएर चर्चा भयो डाक्टर साहब। हृदयेन्द्रको वास्तविकता उनले आफैले लेखेका हुन् अथवा यो एउटा कुनै राज संस्थाबाट आएको हुनसक्छ अथवा यो कुनै उहाँप्रतिको एउटा क्रेजलाई कसरी लिन सक्छ डाक्टर साहब, अथवा बेबी किङ भन्ने जुन गिरिजाले पहिला भनेका थिए नि।
तपाईँले उसको कुरा हृदयेन्द्रको कुरा गर्नुभयो, तर त्यो हृदयेन्द्रले त्यो चाहिँ स्ट्याटस किन लेख्नु पर्यो? कसले गर्दाखेरि लेख्नु पर्यो? ओलीको होइन। ओलीले जे बोले नि त्यसको प्रतिकार गरे होइन उनले। तर हेर्नुहोस् कति फरक, प्रधानमन्त्री मुलुकको हाकिम प्रधानमन्त्रीको छुच्चो बोली हेर्नुहोस्, तुच्छ बोली हेर्नुहोस्, गैर जिम्मेवारी पूर्ण कुरा हेर्नुहोस्, उसको जवाब हेर्नुहोस्, तुच्छ होइन त।
तुच्छ बोली उनको।
आज एउटा स्टुडेन्ट हो, एउटा पढ्ने स्टुडेन्ट हो, पृथ्वीनारायण शाहको वंश चाहिँ हो, एउटा स्टुडेन्ट हो। ऊ अहिले बिचरा राजनीतिमा आएको पनि छैन। उसले चाहिँ नि, उसलाई कसैले चाहिँ नि यो उसले बोले पनि होइन, कुनै कलाकारले भने चाहिँ नि उहाँलाई हामी हिरो बनाउँछौँ भन्यो भने त्यसको आधारमा उसले ओलीले त्यो हिरोलाई अट्याक गर्दैन, अट्याक गर्छ बिचरा त्यो जसलाई बालकले उसले थाहा पनि छैन उनीलाई चाहिँ मलाई चाहिँ उसले चाहिँ बोलाएको छ भनेर।
हो।
के गरे यो ओलीको तुच्छ तल्लो स्तरको चाहिँ त्यो विचार होइन र के बोलेको थियो। त्यो प्रतिकार हेर्नु कति सौम्य मिसाइल उसले दियो, सम्मान गर, इज्जत गर्न सिक भनेर कति फरक दियो। राज्य गर्ने, हामीमाथि राज्य चलाउने ओली दुई तिहाईको दम्ब भएको, अघिल्लो पालि पनि कम्युनिस्ट सरकारमा दुई तिहाई, अहिले पनि कङ्ग्रेससँग भाइ कम्युनिस्टसँग मिल्दाखेरि पनि दुई तिहाई, यस्तो प्रधानमन्त्रीको हेर्नुहोस् बोली, तुच्छ घटिया तल्लो स्तरको बोली एउटा बालकमाथि, यो पनि केही सुहाउने कुरा।
तर हृदयेन्द्रको स्ट्याटसलाई सबै सम्मान र माया गरेको पनि देखियो नि फेरि।
हेर्नुहोस् अब यो हृदयको हेर्नुहोस्, सिम्पल कुरा छ, उसलाई कसै सिकाउनु पर्दैन। हेर्नुहोस् ऊ पनि विदेशमा पढिरहेको छ, इन्डियामा पढेको हो, विदेशमा पढेको हो। उसले जस्तो बालकले पनि बुझ्यो कि चाहिँ के बोल्या यो प्रधानमन्त्री, कस्तो प्रधानमन्त्री हो भनेर उसले चाहिँ आफ्नो स्टेटस अनुसार उसले जवाब दियो। ओलीले आफ्नो बुद्धिको स्टेटस अनुसार उनले जवाब दिए। राइनो र गैँडा र एभरेस्टमा जो भन्छ नि कुरा गर्थ्यो ओलीजीले, त्यो स्टेटसमा उनले जवाब दियो, उनले प्रतिक्रिया, उसले मार हाने त्यो उसले कति राम्रोसँग जवाब दियो भने त्यही हो फरक, के त्यही हो फरक। अब त्योमा चाहिँ विचारमा हामीमाथि राज्यका व्यक्तिहरूको त्यसैले यस्तो तुच्छ तुच्छ बोली बोल्न किन पर्यो? हाम्रो प्रधानमन्त्री हो बाबा, यो त कुनै तल्लो कार्यकर्ता होइन, प्रधानमन्त्री। र उसलाई जवाब हृदयेन्द्रले राम्रो छ दनक दियो र चाहिँ नि जनताको आवाज बोलेको हृदयेन्द्रले अहिले। त्यसैले बरु अहिले हेर्दाखेरि त को राजा रजोटा यहाँ, को चाहिँ नि माने रङ्क र चाहिँ नि जनता हो पो यहाँ आयो त। हेर्दाखेरि त ओलीजी पो अहिले राजा र रजोटा भएका छन्। हृदयेन्द्र त विचार त जनताको बोली बोलेको थिए, सम्मान गरेर हामीलाई पनि यो के गरे भने यो त ओलीजीको यसपालि साह्रै नचाहिने कुरा हो। उनलाई अहिले कुनै बोल्नै नपर्ने कुरामा उनले बोलेका छन्।
त्यो पनि अट्याक गरे कसलाई भनेदेखि जसको यसको हातै छैन, अरूले पो भने त उसलाई चाहिँ हिरो बनाऊ भनेर, हातै छैन उसलाई भनेदेखि यस्तो घटिया तल्लो स्तरको यहाँ बुद्धि भएको प्रधानमन्त्री हामीलाई के काम हुनुहोस् त मलाई?
उसको कोही हुने छैन। तर यसैको प्रधानमन्त्रीलाई सम्मान र कामलाई राम्रो भनेर काङ्ग्रेसले साथ दिइरहेको छ डाक्टर साहब, के भन्ने?
कङ्ग्रेसको त त्यो बुद्धि त्यत्तिकै भ्रष्ट भएको छ नि त। तपाईँ कङ्ग्रेस नभन्नुहोस् न, यो त भाइ कम्युनिस्ट ग्रुप। कङ्ग्रेसमा अहिले सैद्धान्तिक हिसाबमा वैचारिक हिसाबमा दुई फाटो छ। कङ्ग्रेस फुट्या होइन, कङ्ग्रेस त फुट्दैन, प्रायः उनी फुट्ने त्यति भिन्न भएको देखे तापनि अब जस्तो देउवा र गिरिजा पनि भट्टराईजी र गिरिजा पनि फरक देखिएको थियो नि, तर प्याक्कै चाहिँ यो फुटिहाल्ने कम्युनिस्ट जस्तो होइन। तर अहिले सैद्धान्तिक र वैचारिक तौरमा कङ्ग्रेस दुई फ्याकमा चाहिँ छ। ठुलो फ्याक एउटा जो स्वार्थी फ्याक छ, जो गैर सिद्धान्तवादी फ्याक छ, गैर आचरणवादी फ्याक छ, त्यो हो भाइ कम्युनिस्ट, त्यो देउवा ग्रुप हो। र सिद्धान्तवादी बीपीको सिद्धान्त बोकेका, संस्थापक कङ्ग्रेसको सिद्धान्त बोकेको र जेन्युइन डेमोक्रेसी बोकेको चाहिँ नि शेखरको ग्रुप छ त्यहाँ। यो दुईवटा ग्रुप छ अहिले। यो सानो ग्रुप छ, त्यो ठुलो ग्रुप छ, किनभने त्यो स्वार्थ छ, त्यहाँ पैसा र पद छ। त्यसैले तपाईँले कङ्ग्रेस भन्दाखेरि कङ्ग्रेस नभन्नु, देउवाको भाइ कम्युनिस्ट कङ्ग्रेसलाई भन्नुहोस्, किनभने त्यो भन्दाखेरि उचित हुन्छ।
यहाँ विभिन्न विवाद छ, जस्तै चैत 15 घटना लिएर हेर्ने हो भने रविन्द्र मिश्रहरूलाई अथवा रविन्द्र मिश्रलाई नै भनौँ न, अहिले तत्काल चाहिँ हत्कडी लगाएर दुर्व्यवहार गरेको कुरा जुन भीमरावले एउटा अन्तर्वार्तामा भनेका छन् केपी शर्मा ओलीलाई, उनी 32 सालमा केपी शर्मा ओली आरके मैनाली रूप जेलमा हुँदाखेरि मैले भेट्दा उनलाई हत्कडी लगाएको थिएन, जेल थुनुवाको ज्याकेट लगाएको थिएन, तपाईँले यो के गरेको, अहिले त्यस्तो गर्न मिल्छ, पञ्चायतकालमा पनि यस्तो थिएन भनेर भीमरावले रविन्द्र मिश्रलाई किन यसो गरेको भनिरहेछन्।
भीमरावले बिल्कुल ठिक बोले। त्यसमा हुन्छ नि बुद्धि भ्रष्ट भएको प्रधानमन्त्री हो यो, किनभनेदेखि यस्तो गर्नुहुन्थ्यो, यो भने यो के गर्ने कुरा हो? रविन्द्र मिश्रले के गल्ती गरे मलाई भन्नुहोस् त। उनी लोकतन्त्रको लागि लडेका हुन्, उनले चाहिँ राजालाई राजगद्दीमा बस्न भने त्यो शब्द उनको छैन। राजालाई ल्याउँछु भने मात्र सेरेमोनी राजा ल्याउँछु भनेका हुन्। उनी बेलायतमा बसेर बीबीसी त्यति बेला चलाएको व्यक्ति उनी डेमोक्रेट हुन् तिनी भनेदेखि, र उनले देशद्रोहको मुद्दा कस्तो मुद्दा हो यो? माने तपाईँले यो डेमोक्रेसीमा आन्दोलन गर्न पाउनुहुन्छ, विचार मिलेन त मिलेन, तपाईँ चाहिँ नि तपाईँ राजाको पक्षमा बोल्न पाउनुहुन्छ। 62 63मा सकिँदैन थियो, त्यसको 5-10 वर्षमा सकिँदैन थियो, अहिले त सकिन्छ, इतिहास भइसकेको छ। भनेदेखि रविन्द्र मिश्रले जुन व्यवहार भएको छ बिल्कुलै गलत व्यवहार भएको छ, त्यो चाहिँ नि अराजक व्यवहार भएको छ। अब साथसाथै डबल शमशेरलाई छोड्ने रोगीको हिसाबबाट उनलाई चाहिँ नि हत्कै ल्याएर राखेर नि यो र भीमरावले बिल्कुल ठिक बोलेका छन्। भीमरावले ओलीलाई चिनेका छन् राम्रोसँग, जेलमा सँगै परेका छन् र उनले जब उसलाई जो दनक दिए अहिले हो पञ्चायतमा होइन, यसो नि पञ्चायतमा निरङ्कुशता थियो, डेफिनेटली थियो, शङ्का छैन।
हो, यो त पञ्चायत एकदम निर्णय भयो भन्ने उनको भनाइ कि।
त्यो हामीले कति कुरा नदेखिया पनि छ, त्यसले पञ्चायतसँग दाँच्न पर्दैन। तर ओलीको त्यस बेलाको ओलीलाई गरेको व्यवहार चाहिँ नि त्यस बेलाको सरकारले गरेको व्यवहार, अहिले ओलीले जनताले गरेको व्यवहार चाहिँ एउटै चाहिँ होइन। ओलीले ज्यादै ज्यादै व्रत गरे। के हुँदो रहेछ भने पावर नखेलाएका व्यक्तिहरू, त्यसमा चाहिँ त्यो ल्याकत नभएको, त्यो पावर धान्न सक्ने त्यो क्षमता नभएका व्यक्तिहरूले गर्ने व्यवहार एउटा हुँदो रहेछ। पावर धान्न सक्ने क्षमता भएका व्यक्तिहरूले गरेको व्यवहार प्रतिगामीसँग या प्रतिद्वन्द्वीसँग भिन्दै हुँदो रहेछ। पञ्चायतकालमा भनौँ, राजाको त्यो टाइममा भनौँ, उनले व्यवहार गर्ने ओलीसँग फर इक्जाम्पल, अब त्यो भीमरावले त्यही त भन्यो भने पञ्चायतकालमा ओलीलाई चाहिँ जुन व्यवहार गरे त्यो हेर्नुहोस्, त्यो संयम थियो। अहिले हेर्नुहोस् ओलीको हेर्नुहोस्, उसमा किन ओली त्यो पावर धान्ने क्षमता भएको व्यक्ति होइन रहेछ। उसको रवैया हेर्दाखेरि चाहिँ कम्प्लिट डिक्टेटरसिप र जेन्युन कम्युनिस्टिक डिक्टेटरसिप उनले देखाए। सो देयरफोर लोकतन्त्रलाई यो सुहाएको छैन। रविन्द्रमाथि मिश्र गरेको छु जुन ज्याजती छ त्यो मेरो विचारमा लोकतन्त्रको लाई खत्तम पार्ने हो। त्यो यो कम्युनिस्ट विचार नै हो जसले यो गरिराखेको छ, लोकतान्त्रिक विचार होइन। त्यसले यसमा एउटा बुझ्नु, यो रविन्द्र मिश्र अगेन्स्टमा मात्र नभन्टार्नु, यो लोकतन्त्रमाथि प्रहार भएको हो। र अहिले तपाईँ हेर्नुभयो कि सबै कम्युनिस्टहरूको अहिलेको सबै दल, इनफ्याक्ट देउवाको पनि गणतन्त्र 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 कुरा गरेका छन्, तर लोकतन्त्र लोकतन्त्र चाहिँ कुरा गरेका छैन। अहिले म सुन्छु कङ्ग्रेसको 9 जनाले चाहिँ नि अहिले प्रजातान्त्रिक मोर्चा बनाएर चाहिँ उनीहरूले बोलेछन्।
हो हो
कङ्ग्रेसले प्रजातन्त्र भन्नु र अहिले लोकतन्त्र भन्नु एउटै कुरा हो। तर के देखि मैले भनेदेखि त्यो भने जेन्युन सिद्धान्त बोकेका कङ्ग्रेसी हुन्, त्यो बीपीको सिद्धान्त बोकेका कङ्ग्रेसी हुन्। अब उनले बल्ल चाहिँ नि कमसेकम एउटा समूहले चाहिँ नि लोकतन्त्र प्रजातन्त्रलाई बोल्न थाल्यो, जबकि सारा मुलुक चाहिँ अहिले गणतन्त्रमय भएको छ। लोकतन्त्र कोही कुरै गर्दैन, किन भनेदेखि कम्युनिस्टिक स्टेट चाहिँ हामी गइसक्यौँ। ओलीको रवैया रविन्द्र मिश्रकोमा पनि त्यही नै हो, लोकतान्त्रिक होइन कि गणतान्त्रिक, र गणतान्त्रिकमा कम्युनिस्टिक कुरा थियो।
यो तर अब यो अवस्था कहिलेसम्म धान्न सकिन्छ डाक्टर साहब? अब मान्छेले भन्न थालिसक्यो कि अथवा विभिन्न व्यक्तिहरूको यस्तै यो व्यवस्थामा यस्तै अथवा यो अहिलेको सरकारको कार्यकालमा यस्तै हिसाबमा दलहरू नमिल्ने हो भने त बरु मध्यावधिमा जाँदा राम्रो भन्ने पनि आवाज उठ्न थालेको डाक्टर साहब।
मध्यमा नै मध्यवादीको चुनावको कुनै अर्थै छैन।
84को कुरा आउनु नजिक आइरहेको थाकेको अवस्था।
त्यही नेताहरू चुनेर आउनुहुन्, पैसा उनीसँग छ, बुथ क्याप्चर उनी नै गर्छन्, गुन्डागर्दी उनी नै गर्छन्, पैसा उनीसँग छ, पावर उनीसँग छ, प्रशासन उनीसँग छ। भनेदेखि यही नेताहरू फर्की फर्की आउँछ, झन् बढ्ता म्यान्डेट लिएर आइदिन्छन्। गर्दाखेरि अगाडि गरेको कुकर्म सबै हाम्रो सही रहेछ, जनताले साथ दियो भनेर भनिदिन्छन्, त्यो कामै छैन। अब यो चुनाव फेरि गर्न गयो भनेदेखि कामै छैन, यसले हामीले खत्तम पार्छ। अब जाने चुनाव भनेको डेफिनेटली कार्यकारीको चुनाव हुनुपर्छ, त्यो नै हाम्रो डिमान्ड छ। कार्यकारीकै चुनाव हुनु, त्यो पनि कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ, त्यो नभइकन हुँदैन। यही संसदीय व्यवस्था चुनाव फेरि जाने हो, त्यो मध्यावधि गर्ने हो भने त कामै लाग्दैन, नेपाल खत्तम हुन्छ, पैसा पनि खोलो बग्छ, नेता यिनै नै हुन्, जुन नेता हामी चाहेकै छैन तिनी नै आउँछ, झन् बलियो भएर आउँछन् र हामीलाई साह्रै ठुलो खतरा हुन्छ। र लोकतन्त्रको चुनावबाट गणतन्त्रको नामबाट चाहिँ नि यहाँ कम्युनिस्ट सरकार यहाँ जरो राम्रोसँग गाड्ने चाहिँ नि अवस्था म देख्छु। किनभने Congress as a democratic party खत्तम भएको हुनाले जो बाँकी हुन्छ त्यो सबै कम्युनिस्ट छन्। Prachanda communist, UML communist, Madhav Nepal communist, सबै कम्युनिस्ट। कङ्ग्रेस आफ्नो गाडिसक्यो भने मतलब ऊ त अहिले कम्युनिस्टको चाहिँ त्यो ढालमा गाडिसकेका हुनाले त्यो सानो समूहले के पनि गर्न सक्दैन, शेखरको समूहले। त्यसैले मध्यावधि युजलेस हो। हामीले जाने बित्तिकै राम्रो होमवर्क गरेर हामी कार्यकारीतिर नेक्स्ट चुनाव हुनैपर्छ। संसदीय व्यवस्था चुनाव भयो भने नेपाल डुब्यो।
होइन, 84 चुनाव होला डाक्टर साहब, यहाँ त 84मै कन्फ्युजन छ अथवा के गर्ने
84को चुनाव चाहिँ हेर्नुहोस्, पहिले कुरा त अहिलेको रवैया हेर्दाखेरि म पनि भन्छु त्यो यो सरकारले चल्न हुँदैन। म साँच्ची भनौँ कि अब के गर्ने, कुशासन दिएको छ, सुशासन दियो भने त चल भन्छु, अलि अस्थिरता भए पनि केही छैन। सुशासन कतातिर म सुशासन देख्नु भन्नुहोस् त,
भने प्रचण्डको भनाइ चोर्ने हो भने देउबा आए हुन्छ अब प्रधानमन्त्रीमा, ओली चाहिँ भएन भन्ने कुरा
के कुरा गरेर त्यो त त्यही त यो तिनवटा टाउकीहरू एउटाले अर्कोलाई दोष दिनु भयो, तर मिल्नेमा सबै एक मिल्छन्। अहिले हेर्नु यो तिनमा जोसँग पनि यिनीहरू सुत्न तयार छन्। Don't you understand? यी तिनटाले हामीले खत्तम पारिसके। अब प्रचण्ड अस्ति मात्रै देउवासँग थियो होइन त, आखिर देउवाले उसलाई ट्याक्क छोडेर गयो भने अब प्रचण्डले के नाकमुखले भन्छ कि देउवा ठिक छ भनेर, के नाकमुखले भन्छ भन्नुहोस् मलाई।
भनिसक्यो।
माने यो कस्तो सिद्धान्त हो? अस्ति मात्रै देउवाले त्यत्रो धोका दियो, ओलीको आडमा एक रातमा प्रचण्डलाई खत्तम पार्यो, त्यही प्रचण्ड फेरि भन्छ कि देउवा ठिक छ। कस्तो गजब कुरा गरे माने कोही ठिक छैन तिनटामा, सबै सिद्धान्त छैन, सबै कम्प्लिटली चाहिँ स्वार्थी छन्, कम धोकेबाज छन् सबै। भनेदेखि कस्तो प्रचण्ड यी तिनले चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि ढाकछोप ढाकछोप गरेमा मिलिजुली छन्, भ्रष्टाचार ढाकछोपमा, अन्यता गरेमा ढाकछोपमा, मनपरी तन्त्र ढाकछोप गरे, तर पावरमा जानुको लागि सब मिलेका छन्। आज ऊ र उसँग मिल्छ कि ऊ उसँग मिल्छ कि, उनलाई केही मतलब छैन, खालि मिलेर पावरमा जानु पर्यो। अब अस्ति मात्रै धोका खाएको, 8 महिना अगाडि धोका खाएको प्रचण्ड, त्यही देउवाबाट धोका खाएको प्रचण्ड भन्छ कि देउवा नै ठिक छ भने त्यो पागलपन हो यो। केही नेपाल खेलबाड हो यो? हामी के खेलबाडको ऊ हो? यो तिमीहरूको सधैँ जाने खेलबाडको ठाउँ हो यो, यो पिङपङको टेबल हो यो। यो त अनर्थ कुरा गरेछ यिनीहरू त। माने यो त माने कस्तो खालको नीति हो यो? यो राजनीति हो यो त बिल्कुल बिल्कुल स्वार्थी नीति भएको छ। यी कम्युनिस्ट होइन, यी त खालि कमाउनिस्ट मात्रै हुन्, त्यो भएको छ। प्रचण्डको त्यही छ। यतापट्टि माओवाद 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 हुन्, खाओवाद भइसक्यो सबैजना। कुनै नीति छैन हेर्नुहोस्, कुनै पनि यिनीहरूको चाहिँ कुनै प्रिन्सिपल नै छैन, त्यसैले आशा छैन यिनीबाट। तर जितेर आउने अहिले चुनावमा गयो भनेदेखि यिनी नै हुन्छन्। फेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा औला भन्ठाने त्यो पनि अब खत्तम भयो।
खतमै भयो रासोपा।
खत्तम भयो हुनाले त्यो जुन त्यो यो आशा होइन, मान्छेको विश्वास आशा जसले उनीलाई जिताउँथ्यो नि, त्यो त छापछुपै गएको छ, उनी जित्छन्, केही सिट जित्लान्, त्यो पनि जित्लान्, शून्य त कोही पनि पोलिटिकल पार्टी हुँदै हुँदैन। अब माधव नेपाल त आखिर बसिराखेका छन्, राष्ट्रिय पार्टी नभए पनि राष्ट्रिय पार्टी नबनिकन पनि बाँचेकै छन् भनेदेखि बिलाउँदैन। तर के भनेदेखि त्यो जुन त्यो हामीले आशा गरे त्यो हुँदैन। मधेसवादी दल त्यही अवस्था, कहिले जुट्ने कहिले फुट्ने मात्र तिनको। अब दुइटा अहिले जो राष्ट्रिय रेशम चौधरी सिके राउत जुट्दै, अब कुनै दिन फेरि फुट्छ नि, यो कुनै डाउटै छैन। त्यो नम्बर 2। अब राष्ट्रिय प्रजातन्त्र पार्टी छ, सानो पार्टी छ, उनको ठिक छ। अहिले उनको चाहिँ नि राजासँग जोडिया उनीहरूले अलिकति नि जनताको मनमा उनको त्यो झुकाउ चाहिँ भएको छ, तर त्यो एकदम राज्य संरचना उल्टापल्टा गर्ने खालको उनको पनि स्थिति चाहिँ छैन। भन्दाखेरि यही तिनवटा चाहिँ नि मिलिजुली आउनेवाला छन्। यो हाम्रो लागि अभिशाप नै हुन्छ।
यो त्यो अवस्था हुँदै गर्दा जुन आयो नि, अब विकल्पबाट आएका जस्तै बालेन, हर्क, रविका कुरा पनि भए। अब बालेन शाह पनि अहिले अब एक हिसाबमा कन्ट्रोभर्सियल कुरामा परिराख्ने व्यक्ति अहिले पनि परिरहेको छन्।
परिसक्यो।
अब अहिले पनि नयाँ खबर अनुसार जस्तै माछा पोखरीमा यहाँ बानेश्वर एरिया जस्तै जुन फुटपाथमा राख्ने व्यापारीहरूलाई उनले हटाएको कुरा विरोधमा अहिले गाडीहरू बन्द भएका छन्, त्यहाँ विरोध भइरहेछ। अब यो कुराले गर्दा त्यहाँ फोहोर बोकेका गाडीलाई बन्चरे डाँडामा अहिले अवरोध भएको भनेको पनि खबर आइरहेको छ। काठमाडौँको फोहोर व्यवस्था फेरि असर होला जस्तो छ क्या, बालेनले के गर्ने क्या अब?
मैले सुरुमा भनेको थिएँ, सुरुमै भनेको थिएँ बालनको प्रायोरिटी, बालन आउने बित्तिकै तपाईँहरूको टिममा मैले भनेको थिएँ बालनको प्रायोरिटी प्राथमिकता भनेको एउटै छैन कै काठमाडौँ फोहोर मैला व्यवस्था चाहिँ नि कम्प्लिटली पर्मानेन्टली तिमी सल्भ गरिदिऊ, ताकि अब भावी आउने मेयरहरूले यो चाहिँ नि समस्या खेप्न नपरोस्। मैले भनेकै थिएँ सुरुमा उनी आउने बित्तिकै प्रायोरिटी त्यो हो। त्यसपछि काठमाडौँमा जे गर्नु छ, अनियमितता भएको छ, संरचना बनाएका छन्, त्यो सबै गर, तर तिम्रो प्राथमिकता भनेको फोहोर मैला। अब पानीको सिजन आउनु लाग्यो, अब त्यहाँ चाहिँ नि त्यो पर्मानेन्ट त्यो सल्युसनै गरेको छैन त्यहाँ। त्यहाँ तपाईँ बारेलाई पनि के हो भनेदेखि काठमाडौँभित्रै बसेपछि यही स्ट्याटस लेखेर त्यो गरेर त्यसमै ऊ भुलियो के। त्यसैले डङ्गोलले के भने, सुनिता डङ्गोल के भने कोठाभित्र बसेर स्ट्याटस लेख्नु सक्दा आउनु सक्दा कुरा गर्नु त्यो फेस गर्नु पर्थ्यो, बालन फेस गर्न सकेन। सो ओभरअलमा देखेँ के भने बालनको पनि त्यो चार्म, जनतामा जो चार्म थियो नि बालनको घट्यो। र पहिले नाङ्ले पछि जो न्यु रोडतिर हटायो नि त्यो बेला उनीहरूले सिक्नु हो, न्यु रोड राम्रो बन्यो, सुन्दर बन्यो, सहिलो भयो, हामी आम नागरिक सहिलो भयो, तर त्यो गरेपछि त्यो गरिब जनतालाई केही स्पेस त दिनु पर्थ्यो, कतै अल्टरनेटिभ जग्गा दिनु पर्थ्यो। त्यो नदिकन हटाउँदाखेरि उनको त्यहाँनिर रोजगारी नै खत्तम हो। अब अहिले फेरि तपाईँको माछा पोखरी त्यही भइरहेको छ, त्यो सिक्न पर्छ नि त्यो कुरा। अझ अब सुकुमासीहरूले काम नगरे बागमती किनारमा होमवर्क नगरिकन त्यहाँ सबै माफियाले क्यापिटल गरेको त्यस ठाउँमा त अब त्यो ठाउँमा नबुझिकन ए स्वात्त चलाउनु खोजे, त्यहाँ उनीहरू धोका खाए, नचाहिने काम गरे, त्यहाँका मान्छेहरूलाई बिचलीमा पारे। त्यसैले बालनको अहिले हेर्दाखेरि त्यो चार्म उनको पनि जसरी राष्ट्रिय स्वतन्त्र पार्टी चार्म गयो त्यसै गरेर बालनको बिस्तारै चार्म चाहिँ नि घट्यो। र प्रशासनिक अब अधिकृत यसरी चलाउनु हुँदैन थियो, ठुलो गल्ती गरे। किनभने प्रशासनिक अधिकृत भएर काम लिन सकिन्छ, अब उनलाई नै चाहिँ नि कम्प्लिट एनिमी दुश्मन बनाएपछि काम त हुँदैन नि।
तर सरकारसँग बालनको चाहिँ प्रतिस्पर्धा र जुन इनिमी परिसकेपछि त प्रशासनिक अधिकृत पनि दुधले नुहाएको त होइन कि भन्ने त त्यहाँ पर्यो। बालेन शाहले त्यो भनिरहेको छ भ्रष्टाचारको मुद्दामा, त्यो टावरको कुरा अझै पनि आएर भत्काउनु पर्ने स्थिति भन्ने कुरा आइरहेछ।
त त्यो त बालन शाहले अस्ति त्यत्रो कमिटी बनाएको थियो, त्यो कमिटीको प्रतिवेदन देऊ न त, सोझै कुरा छ। तिमीले जाँचबुझ जेन्युन राम्रो चाहिँ नि जाँचबुझ, त्यो म सोच्छु त्यो जाँचबुझ चाहिँ नि चेयरम्यान पनि अध्यक्ष पनि एकदम असल मान्छे थियो अरे, जेन्टल मान्छे थियो अरे। तिनीहरूले कमसेकम केही त बुझाएका छन् नि। त्यो बुझाएको कुरा तिमी प्रेस कन्फरेन्स गरेर छापिकन प्रिन्ट आउट देऊ न सबैलाई। तिमीले त्यहाँ स्ट्याटसमा यो यो उनीहरू प्रतिवेदन दिएको छ भने त मिल्दैन नि। सो तिमी साँच्चीकै त्यहाँ दोष ठहरिया छ भने तिमी निकाल। अनि सरकारले पनि बुझाइदिई यो मेरो जाँचबुझ कमिटीले पहिलो जाँचबुझ, पछि उनी जुन तिनजना लगाए त्यो होइन, पहिलो जाँचबुझ गराएको चाहिँ त्यो चाहिँ जेन्युन थियो, यो जाँचबुझले यो देखाएको छ भनेर त्यो देऊ सरकारलाई। अनि उनीलाई चाहिँ तिमी यसलाई हटाऊ र उनीलाई भन हटाइदिउ भनेर भन, सरकारलाई भन, सरकारले विश्वास हुनु पर्यो। तर त्यो पनि नगर्ने, प्रतिवेदन त्यो जुन आएको छ कमिटीबाट रेकमेन्डेसन त्यो पनि त्यो सरकारले पनि नदेखाउने, पब्लिकले पनि नदेखाउने, त्यो कारण स्ट्याटस देख्ने कि यसमा यस्तो यस्तो लेखेको छ कसले मान्दछ भन्नुहोस् मलाई। त्यसले बालनको पनि चाम चाहिँ नि अब घट्यो। त्यो ऱ्यापरको चाम जुन छ नि, ऱ्यापिङको पनि आखिर मान्छेले त हेर्छन् के तपाईँ पदमा पुगेपछि तपाईँले हेर्छन् कस्तो खालको काम गरेको छ। अब इक्जाम्पल दिउँ, भन्नु कि चाहिँ नि म डक्टर हुँ, र म भन्नुहोस् कि चाहिँ नि म चाहिँ एक्टर पनि हुँ।
म एक्टर पनि हुँ। अब झन् कि मेरै छोरा भनौँ न, ऊ जेन्युन साइन्टिस्ट पनि हो, रिसर्च पुरा गरिरहेको छ, सारा माने युएनसँग डब्लुएचओसँग काम गरिरहेको छ, जेन्युन साइन्टिस्ट हो। एट the same time ऊ टिभीमा प्रोग्राम पनि चलाउँछ, उसले एक्टिङ पनि गरिसक्यो, सिनेमा पनि बनाइसक्यो। अब उसले केही गरेर उसले त्यो सबैमा भुलिएर आफ्नो यतापट्टि मेन काम छोड्यो भनेदेखि बिस्तारै मान्छेले रमाइलो त मान्छे उसँग त उसको इज्जत चाहिँ जान्छ। त्यसै गरेर बालन शाहको पनि ऱ्यापर स्यापरको जुन इज्जत उसको थियो नि, त त्यसपछि जब यो मेयर बनाएपछि कामले देखाउँछ र सुरु सुरुमा काम राम्रै भयो, दुई तिनवटा नाङ्ले पछि मिस्टेक भयो, सुकुम्बासीमा मिस्टेक भयो, तर जे पनि ओभरअल चाहिँ नि उसलाई हामीले 75% 80% दिन सक्छौँ। तर अहिले आएर काम नगरेर प्रशासनिक अधिकृत छोरा खेलायो। अब प्रशासनिक अधिकृत काम राम्रोसँग सम्बन्ध नभइकन काम कसरी हुन्छ मेयरको? उसले पो काम गर्ने हो, मेयरले त हरेक ठाउँमा गएर काम गर्ने होइन, उनीहरूले त अर्डर दिने हो, प्लान बनाउने हो, नीति निर्माण गर्ने हो। त्यो प्रशासनिक अधिकृतले काम गर्ने हो, उसले काम अराउने हो। अब उसलाई नै चाहिँ दुश्मन बनाएपछि कसरी हुन्छ? अब फेरि त्यो निकाल्नु पनि सक्दैन, त्यो कमिटीको रेकमेन्डेसन दिँदैन भनेदेखि बाल्नको चाम गयो। अब म त्यसैले आज कसलाई कसलाई तपाईँले भन्नु चौरासीमा पुग्ला त I don't know, चौरासीमा पुग्न चाहिँ हेर्नु मेरो विचारमा पुग्न सक्दैन, तर कुन कोणबाट के आँधी बिहारी आएर पुग्न सक्दैन त भन्न चाहिँ म सक्दिनँ। किनभने यो हामीले हेर्दाखेरि अहिलेको सरकार चाहिँ नि, अहिलेको सरकार कि अहिले यो चुनावपछिको यसपालिको सरकार चाहिँ नि कतै पनि हामीलाई सुशासन दिएन, कतै पनि डेलिभरी दिएन। अहिले हेर्दाखेरि बेकम्बाको सरकार भएको छ। यो अहिले जुन देउवा र प्रचण्ड भनौँ कि प्रचण्ड र ओली भनौँ कि ओली र अहिले देउवा भनौँ कि, यी तिनै टाउकैले जे गरेका छन् पटक्कै हामीलाई नसुहाउने कुरा भइरहेको छ। हाम्रो प्रगति पटक्कै भएन। त्यसैले यो हट्न जाने, यो अहिलेको व्यवस्थै हट्न जाने पर्छ। कुन कोणमा हटाउन थाहा छैन। मेरो विचारमा लोकतन्त्रभित्रबाट गर्ने हो भनेदेखि कार्यकारीतिर तत्काल जाउँ, अरू हाम्रो उपाय नै छैन। कार्यकारीतिर गयो भनेदेखि असल व्यक्ति, जेन्युन व्यक्ति आउँछन्, खालि यी तिनवटा टाउकेभन्दा बाहेक पनि मान्छे आउँछन्। त्यो हो, नत्र भने हामी यही संसदीय चुनावमा गयो भने यी तिनवटा टाउकेले अर्को 10 वर्ष राज्य गर्छन्, 20 वर्ष नेपाल डुब्छ।
यताबाट एउटा गभर्नरको कुराले सरकार ढल्ने नढल्ने भन्ने कुराहरू यहाँ छटपट्टि चल्दो रहेछ नि त।
या
1 अरबको प्रकरण भनेपछि यो गभर्नर नियुक्ति गर्न सक्दैन सरकारले, किन?
हो त नि, किन गभर्नर भएपछि त तपाईँको चाहिँ हातमा धेरै पैसाको यताउता गर्ने त्यो स्ट्रेङ्थ हुन्छ र त्यो चाहिँ नि त्यहाँ भ्रष्टाचार लुकाउने ठाउँ पनि छ, गराउने ठाउँ पनि छ। त्यसैले हेर्नु आजसम्म हाल्न सकेका छैन, आजसम्म गभर्नर नियुक्ति गर्न सकेका छैन। किनभनेदेखि उनीहरूको कुरा मिलेको छैन। के को लागि? राष्ट्रको लागि होइन, जनताको लागि होइन, उनको फाइदा कुनमा हुन्छ त्यसको आधारमा अहिलेसम्म उनीहरूले केही दिन सकेका छैन। कतिवटा चाहिँ पदहरू उनीहरूले पूर्ति गर्न सकेका छैन। किनभनेदेखि अब यही टिआरसी भन्नुहोस् न, टिआरसीमा 20-30 मान्छेको नाम राखे, आज मात्रै ऊ आएको छ, यो पीडितहरूको पक्षबाट आज मात्रै वक्तव्य निस्केको थियो नि, हामी मान्दै मान्दैनौँ। किनभने सबै पोलिटिक्स गर्छ, हामी माथि हामी हाम्रो आडमा र पोलिटिक्स गर्न खोजेर आज भनिसके, सुमन अधिकारी हो के भनेर दिइसके। भनेदेखि यो चाहिँ यो तिन टाउके र अहिलेको जुन माथिल्लो तहको यो तिनवटा यो पार्टीको नेताहरू माथिल्लो तहको, अझ अब त सेकेन्ड थर्डमा पनि गइसकेँ म, यिनीहरूले बस्नुजेलसम्म अब राज्य चल्न सक्दैन, मैले देखिसकेँ, इम्पोसिबल छ यो, पक्का पक्की यो जान पर्ने हो, यो जानै पर्छ। खालि के भनेदेखि डेमोक्रेसी बचाएर गइदिए हुन्थ्यो, डेमोक्रेसी बचाएर भने त अहिले उनीहरूको बोलीमा गणतन्त्र मात्रै गरिरहेका छन्, लोकतन्त्र उनको बोलीबाट त गइ नै सक्यो। त हामी जनताको लागि चाहिँ नि लोकतन्त्र बचाएर चाहिँ नि यी चाहिँ नि अहिलेको संरचना हट्नै पर्छ। तर कुन कोणबाट हट्दाखेरि लोकतन्त्र बच्छ कि बच्दैन भन्नेमा मलाई शङ्का लागेको छ। अब चाहिँ नि अब खालि हेरौँ अगाडि दिनमा के हुन्छ। तर हामीले चाहिँ जनताले चाहिँ लोकतन्त्र बचाउनै पर्छ र बचाउने र अगाडि बढ्ने हो भने कार्यकारीतिर नगई हुँदै हुँदैन। अब धेरै अबेर हुन लागिसक्यो, छिटो गरौँ, नत्र भनेदेखि चाहिँ आँधी तुफान आउँछ।
डाक्टर साहब, अन्तिम जस्तै भारत नेपालका सम्बन्धका कुरा गरिरहन्छौँ, त्यहाँ शिक्षा क्षेत्रमा पनि धेरै व्यक्ति, हजुरको पनि सम्बन्ध धेरै छ त्यहाँ होइन, लामो समय बिताउनु भएको, त्यहाँ विद्यार्थीहरूको चाप पनि बढी छ, राम्रो पढाइ भनिन्छ, शिक्षा दीक्षा। तर कि एउटा युनिभर्सिटी जुन केवाइटी छ त्यहाँ चाहिँ केही समय अगाडि एकजना छात्राको आत्महत्या भन्ने विषयले अत्यन्तै चर्को रूप लियो, विभिन्न किसिमका कोणबाट अनुसन्धान गरियो, अझै पनि गरिरहेको छ र फेरि त्यो व्यक्तिलाई नै न्याय दिनुपर्छ भनेर सडकमा आउने अर्कै विद्यार्थी फेरि आज हिजो बेलुका आत्महत्या गरेको अवस्था भनेर आएकोले गर्दा त्यही युनिभर्सिटीमा नेपाली विद्यार्थीको त्यो अवस्थाले गर्दा अलिकति सनसनी छाइरहेको छ। यो किन भइरहेको छ भारत नेपालको उसमा?
भारत नेपाललाई नभन्नु, यो के भने मैले हेर्दाखेरि अहिले त्यो हाम्रो यहाँको विद्यार्थी जान्छ नि, उनीहरूले राम्रोसँग उनीहरूले चाहिँ नि ट्रेनिङ दिनुपर्छ कि त्यहाँ भारतमा के एक्सपेक्ट गर्ने। जुन तपाईँ कुनै पनि आखिर भारत त अलग मुलुक हो नि त, हामीले जतिसुकै निकटतम भने पनि अलग मुलुक हो। त्यहाँका व्यक्तिहरूको त्यो पनि ओडिसा भनौँ न, यो बिहार युपी होइन, त्यो हाम्रो नजिकै छन्, टाढा छ यो ओडिसा। भनेपछि हाम्रो विद्यार्थी जाँदाखेरि राम्रोसँग उनीहरूले चाहिँ नि उनीहरूले त्यो ओरिएन्टेसन दिनु पर्थ्यो। भारतीय एम्बेसीले दिए पनि हुन्छ, हाम्रो परराष्ट्र मन्त्रालयले दिए पनि हुन्छ, एउटा शिक्षा मन्त्रालय त्यहाँ यस्तो हुन्छ, सबै भिडियोहरू देखाइकन त्यहाँ यस्तो हुन्छ, जाने बित्तिकै यस्तो हुन्छ, सबै कुरा बताएर त्यहाँको व्यवहार यस्तो हुन्छ, हामीले यस्तो व्यवहार गर्नुपर्छ भनेर सबै ओरिएन्टेसन गर्न पर्यो। मैले हेर्दा कि अब तिनीलाई त्यो नगरिकन खालि स्कलरसिप पायो ल जाऊ भने अब भन्न भएन। किनभने हेर्नुहोस्, त्यहाँ गएपछि आज संसार धेरै अलग भइसक्यो। मै पढ्न जाँदाखेरि त्यो जमानामा पनि ऱ्यागिङ हुन्थ्यो। ऱ्यागिङ असाध्यै चाहिँ पनि नराम्रो ऱ्यागिङ पनि हुन्छ, जेन्टल ऱ्यागिङ पनि हुन्छ। अब नराम्रो ऱ्यागिङमा त धेरै कुरा हुन्छ भयो, नम्बर वान। नम्बर टू, त्यहाँ गएपछि अल्लारे मान्छे, हामीलाई केही थाहा छैन, उनको व्यवहार केही थाहा छैन, रहन सहन थाहा छैन, त्यहाँ गएर कुनै ग्रुपमा फसिन्छ। अब त्यहाँ कहिले लभ अफेयर हुन्छ, कहिले के हुन्छ, कहिले कोही ग्याङ स्याङमा परिन्छ। सो यो सबै कुरा उनीहरूले ओरिएन्टेसन गरेर मेन्टली प्रिपेयर्ड भएर उनलाई पठाउनु पर्छ, न कि खालि ल तिमी ओहो स्कलरसिप पायो ल जाने ल जाने, त्यो होइन कि। त्यो मैले हेर्दाखेरि अहिले हाम्रो विद्यार्थीहरू जान्छन्, उनलाई राम्रोसँग ओरिएन्टेसन दिएर, राम्रोसँग उनलाई शिक्षा दीक्षा दिएर, यिनीहरू म त भन्छ जाँचै लिएर पनि तिमी ओडिसा जान्छौ, त्यहाँको यो सिचुएसन छ, पहिले बार ओरिएन्टेसन दिने अनि जाँच दिने, र त्यहाँ गएर यो भयो भने तिमी के गर्छौ, यो भने के, त्यसो गरेर प्रिपेयर्ड हुन्छ नि के। अहिले प्रिपेयर्ड छैन तिनीहरू।
यो युनिभर्सिटी त पटक पटक छात्रा दुवै नेपाली नै यसरी यो प्रकरण यस्तो मृत्यु प्रकरण हुने त अलिकति शङ्कास्पद कुरा पनि देखाउँछ।
अब पहिले होइन शङ्कास्पद कसरी भन्ने, यो अर्थ होइन। अघिल्लो पालि पनि हामीले सुनेको चाहिँ लभ अफेयर भएको थियो, अघिल्लो पालि लभ अफेयर भएको थियो, अनि त्यहाँबाट चाहिँ ब्ल्याकमेल हुन थाल्यो। पहिले लभ चल्छ, त्यहाँबाट ब्ल्याकमेल हुन्छ भएको त्यही थियो अघिल्लो पालि पनि, त्यही सुनेको हामीले। अहिले पनि त्यस्तै हुनसक्छ या नहुनु पनि सक्छ। त्यहाँको पनि हेर्नु, मुख्य भने के भन्दाखेरि पहिले उनीहरूलाई बताइदिनु पर्छ कस्तो ठाउँमा जाँदैछौ, के छ बुझ्नु पहिला कुरा। नम्बर टू, उनलाई चाहिँ नि यो त्यहाँको चाहिँ के को लागि गएका, पढ्न गएको, पढ, गुरुहरूलाई मान, नियम कानुन मान, त्यहाँको ग्याङहरूमा नपर, साथीभाइ बनाऊ, राम्रो साथीभाइ बनाऊ, तर कुनै इमिडिएट चाहिँ नि बोयफ्रेन्ड र गर्लफ्रेन्ड गरेर नहिँड, त्यो पनि विचार गर। भनेदेखि यिनलाई यो सबै कुरा शिक्षा दीक्षा दिएरै पठाउनुपर्छ कि उनका बाबुआमाले पनि, सरकारले पनि, या जुन निकायले पढाउँछ। त्यसले अघिल्लो पालि मैले सुने अनुसार चाहिँ त्यहाँ लभ अफेयर भएकै हो, त्यसपछि ब्ल्याकमेल हुन थाल्यो। आजकल त भिडियोमा सबै त हुन्छ, कुनै अश्लील कुरा पनि होला। अब त्यो कुरा ल यसो गर नत्र म त्यो फ्ल्यास गरिदिन्छु मार्यो। त्यो अहिले फेरि यो पनि फेरि केटी परेको छ, छात्र नै परेको छ। भनेदेखि अब चाहिँ पढाउँदा अलिक विचार, जस्तो हामी कामदार पढाउँछौँ नि, हामी कामदार फिमेल पढाउँछौँ नि, उनलाई चाहिँ कुन कुन ठाउँमा पठाउनु भने कति पहिलेदेखि हामी सतर्क हुन्छ नि, हो कि होइन र? कामदार केटीहरू पढाउनलाई कति मुलुक त ब्यान्ड पनि छ नि, हो कि होइन? त्यसै गरेर हामीले यहाँ पनि केटी पठाउँ, पढ्न पर्छ, उनीहरूले हासिल गर्नुपर्छ हायर स्टडिज, तर उनलाई चाहिँ नि राम्रो ओरिएन्टेसन र उनको बचाउ पनि कसरी गर्ने भनेर हाम्रो त्यहाँको एम्बेसीलाई पनि हामी इन्फर्म चाहिँ गर्नुपर्छ। एम्बेसीहरूलाई यति यति स्टुडेन्ट हाम्रो गएका छन्, यसमा छात्राहरू यति छन्, ओडिसामा यो छ, महाराष्ट्रमा यो छ, बङ्गालमा यो छ, यिनीहरूको चाहिँ तपाईँ चाहिँ नि हेरविचार तपाईँहरूले गर्नुपर्छ भने बरु एउटा सेक्सन खोल एम्बेसीमा, नेपाली एम्बेसीमा एउटा सेक्सन खोल खालि स्टुडेन्टको लागि। खालि त्यो चाहिँ नि सुतेर बस्छ, दिल्ली बस्यो भने कि कलकत्तामा कन्सुलेट छ, त्यो कलकत्ता कन्सुलेटले ओडिसा हेर्न सक्छ, नजिकै पर्छ, त्यहाँबाट मद्रास हेर्न सकिन्छ। दिल्लीकोले चाहिँ नि यता युपी, हरियाणा, पन्जाब, महाराष्ट्र, तल केरला हेर्न सक्छ। हाम्रो स्टुडेन्ट सेल खोल्नु पर्यो ताकि स्टुडेन्टहरूले आफ्नो सुरक्षित पनि फिल गरौँ र उनलाई के समस्या परेको छ भने उनले कसलाई भन्नु त पऱ्यो नि, कसलाई भने अब त्यो केटीलाई पक्कै के समस्या परेको छ, ऊ मऱ्यो, उसले कसलाई भन्ने त? बाबुआमालाई लेखेर पठाउँ, के भन्नु? अब पुलिस कहाँ जाउँ, पुलिसले उसलाई बस्छ। देखि अघिल्लो पालि हेर्नु हो, त्यो केटीले कति ठाउँमा चाहिँ उसले भनेको रहेछ, त वास्ता गरेको थिएन नि त।
मध्यस्थकर्ताको कुरा चाहियो बिचमा।
पछि गएर उनले माफी मागे तिनीहरूले, त माथिल्लो तहको युनिभर्सिटी कलेजका के माथिल्लो तहका चाहिँ एडमिनिस्ट्रेटर या प्रोफेसर पनि उसलाई चाहिँ नि वास्तै गरेको थिएन नि त। अब त्यस्तोमा चाहिँ कहीँ त भन्नु पऱ्यो नि। सो हटलाइन खोलिदिनु पऱ्यो स्टुडेन्टहरूको लागि, हाम्रो एम्बेसी हाम्रो कन्सुलेटले गरिदिनु पऱ्यो, उनको बचाउ त गर्नु पऱ्यो नि, अर्थ होइन। त्यहाँदेखि र स्टुडेन्टबाट के फिलिङ हुनुपर्छ भने हाम्रो लागि पनि कोही छ है, नेपाली यहाँ छन्, हाम्रो चाहिँ नि समस्या भयो उनलाई भनेर, अनि त्यो छात्राले भनेर त कलेजले नमान्ला, तर अब एम्बेसीले भनिदियो कन्सुलेटले भन्यो भनेदेखि त्यो त सुन्न बाध्य हुन्छ नि त। त्यहाँदेखि यो सबै विचार गर्नुपर्छ। अब समाज जमाना चेन्ज भइसक्यो। मैले कलकत्तामा पढ्न जाँदाखेरि, बम्बई जाँदाखेरि, दार्जिलिङ जाँदाखेरि, नैनीताल जाँदाखेरि अर्कै थियो वातावरण, अहिले अर्कै छ। सो हाम्रो गभर्मेन्टले पनि त्यसलाई इन्ट्रेस्ट दिएर सुरक्षाको लागि बन्दोबस्त गरिदिनुपर्छ। इन the sense उनलाई कमसेकम भनसुन गर्ने ठाउँ चाहिँ चाहियो, ताकि यिनले उनलाई प्रोटेक्सन दिए। एट the same time विद्यार्थीले पनि उनलाई पनि ओरिएन्टेसन दिनुपर्छ र उनले पनि रिमेम्बर पढाइको लागि गएको छ, त्यहाँ खालि खेल ठट्टा गर्न गएको होइन। गुरुहरूलाई मान, पढाइ राम्रोसँग गर, नियम कानुन मान र जथाभावी चाहिँ नि ग्याङ स्याङमा हिँड्ने, गर्लफ्रेन्ड र बोयफ्रेन्ड भएर बनाएर मात्रै हिँड्ने त्यो काम नगर। किनभने पढाएको सरकारले पढाएको छ तिमीलाई पढ्न, बाबुआमाले पढाएको छ पढ्नलाई, लगानी छ, ठुलो मान्छे बन, नेपालको हितको लागि गरेर आऊ।
लगानी छ, खर्च छ होइन।
तर त्यहाँ गएर चाहिँ नि त्यही किसिमको चाहिँ नि उसमा हुलमा क्राउडमा मिसिने चाहिँ नजाऊ, पपुलर हुनको लागि जथाभावी चाहिँ नगर। यहाँ के हुन्छ भने त्यहाँ गएपछि पपुलर हुनुमा हो ऱ्यागिङ हुन्छ, ऱ्यागिङ कडा ऱ्यागिङ पनि हुन्छ, सहनुपर्छ, उपाय छैन। त्यहाँ पढ्ने हो भने तपाईँ एक दिनको कुरा हुन्छ, यो एक दिन एक घन्टाको कुरा हुन्छ, ऱ्यागिङ खराब खराब पनि हुन्छ, सहनुपर्छ। त्यति सह्यो भनेदेखि तिमीहरू सबैले एक्सेप्ट गर्छन्, त्यो सहेन प्रतिकार गर्न थाल्यो भने एक्सेप्ट गर्छन्, अनि तिमी टार्गेट बन्छौ। त्यसले सबै कुरा चाहिँ बुझेर हामी गर्नुपर्छ। तर म भन्छु पहिला कुरा ओरिएन्टेसन दिनुपर्छ, सरकारले स्टुडेन्ट सेल खोल्नुपर्छ एम्बेसीमा र कन्सुलेटमा, र विद्यार्थीलाई भन्नुपर्छ तिमीहरूलाई समस्या, अब मोबाइल हात हातमा छ, तिमीलाई समस्या पऱ्यो भने यो हाम्रो हट सेलमा चाहिँ मोबाइलमा कन्ट्याक्ट गर, सबैसँग मोबाइल छ र दिल्ली एम्बेसी कलकत्ता एम्बेसीले गर्न सकिहाल्छ, नेपालले नगरोस् त्यहाँबाट त गर्न सकिन्छ। यो सबै मिलाएर गर्नुपर्छ, नत्र बार बार यस्तो घटना हुन्छ, बार बार हाम्रो छात्रहरूले छात्राहरूले माने झुन्डिन पर्ने अवस्था आउँछ, त्यो चाहिँ हुनु भएन।
हवस् डाक्टर साहब, धन्यवाद समयको लागि।